नमस्कार, म सुभाष गुरुङ ललितझाँक्री। अहिले म आसाम इन्डिया लाबरघारीबाट अहिले म नेपाल बरघाट बेलानीमा 7 नम्बर वार्डमा म छु।
बेलानी 7 नम्बर वार्ड
यहाँनिर स्थिति यहाँनिर म यहाँ छु अहिले।
सावित्री सुनारलाई भेट।
यहाँनिर आज कसरी आइपुगेँ भन्दाखेरि चाहिँ जहाँ एकजना मतलब मलाई एकजना जो भक्त थियो, उहाँले मलाई बारम्बार फोन गरिरहेको थियो पहिलाबाट कि आउनुहोस् आउनुहोस् आउनु आउनु भनेको थियो मलाई हो। र उहाँको घरमा पनि म पुगेँ, उपचार पनि गरेँ र कस्तो के छ भनेर कस्तो भन्ने त्यो कुरा अलगै हो। लेकिन कुरा गर्दै गर्दा अब खेल्दै जाँदाखेरि भन्यो, उहाँ पनि भन्यो म पनि लोखरामै जन्मेको हो भन्यो। त सोध्दै जाँदाखेरि चाहिँ कुराको छलफल गर्दै जाँदाखेरि चाहिँ उहाँको आमा पनि लोखराकै भन्यो। त म तुरन्त आएँ यहाँनिर घरमा, जहाँ उहाँ सर चाहिँ पहिल्यै 5 आसाम राइफलको रहेछ। 5 आसाम राइफलको, मेरो बाबु पनि 5 आसाम राइफलको हो। त फेरि यहाँ जो छेमा छ, छेमा चाहिँ फेरि लोखराको मेरै गाउँले है। त मैले खुसी त लाग्छ, यत्रो दूर गयो होइन, 3 दिनको बाटो है, 3 दिनको बाटो। अब यहाँ यस्तो नेपाल जस्तो जग्गा कुनामा, यहाँ जस्तो कुनाभित्र जग्गामा आउँदाखेरि आफूलाई पनि कति खुसी लाग्छ। चलो आफ्नो भनौँ न आफ्नो गाउँको भनेर कसलाई खुसी लाग्दैन होइन। त यहाँ आएँ म, त हेर्दाखेरि त मैले जस्तो जो अन्दाज लगाएको थिएँ कि पक्का उहाँकै हुनुपर्छ भनेको थिएँ, ठक्कै मिल्यो। र उहाँको जो छ गाउँकै भाइसीमा नि, उहाँको भाइसीमा नि बात भयो पनि उहाँले किन आफ्नै गाउँकोले किन नचिन्ने। त सबसे पहिला म आसाम झाँक्री सुभाष गुरुङ च्यानलमा तपाईँलाई स्वागत छ। हजुरको नाम बताइदिनुहोस् ठक्कै।
मेरो नाम मानवीर सुनार, 55,164, नायक मनवीर सुनार।
मानवीर सुनार।
नायक मनवीर सुनार। त तपाईँले लोखराबाट कसरी लिएर आउनुभयो यहाँनिर बिहा गरेर?
यहाँ यस्तो भयो, म मिलापत्र भयो, खानेपिनेमा पनि भेट भयो। ससुर आरमा रहँदा मलाई पनि आउनुहोस् भनेर कुछ दिन त बसेँ। त्यहाँ बस्दाखेरि के भयो भने अब मिलाप भयो, घर जाने, अब जहाँ रक्सी त पाइने त भेट मिलाप भयो। अब यस्तो त्यस्तै त्यस्तै भेट भयो।
तपाईँको त कहानी छैन, लोखराकोले भेटाएन उतै फसाउँछ भनेर। फसाएन, उतै राखेन?
राख्न त खोजेको थिएँ, म राखिनँ यसलाई।
राखेन हो पक्का?
पक्का।
पुरा घर परिवारले खोजेको थियो होला, उतै माटी किन उतै बस भनेर जोड
उहाँ के गाडो बस्तीमा जग्गा किनेर बसौँ भन्नु भयो यसले भयो।
भनेको थियो। उहाँको त बिहा गऱ्यो भने लोखराकोले चाहिँ बिहा गऱ्यो भने उतै बसाउँछ, थाहा छ नि।
हो।
त कसरी चाहिँ आइपुग्यो है? तपाईँ एउटा यस्तो रहेछ कि नभए त जो भी छ हाम्रो लोखरामा छ, लाबरघारीमा छ, जति हुन्छ उतातिर बिहा गऱ्यो भने चाहिँ उतातिर बसाउँछ।
त्यस्तो बाआमाको माया हुन्छ नि, बाआमाले हुर्काए फुर्काए गएर गोरपुर भर्ती भइयो। गोरपुर भर्ती भएर उहाँ गइयो। गएपछि भर्ती भएर लोखरा त्यहाँदेखि गरियो, उहीँ बसियो, त्यहाँदेखि उहीँ गरेँ। अब कसम खाएपछि अब प्वाङतिर गइयो, त्यहाँ फेरि
27 साल नोकरी गर्नुभयो।
सबै तपाईँले मेरो मामालाई चिन्नु रहेछ, 55 582। नाम के हो?
पृथ्वीबहादुर गुरुङ।
ल हेर्नु, पृथ्वीबहादुर मेरो मामा हो। पृथ्वी 55 582 एमटीको हो कि होइन?
अहिले हुनुहुन्छ पृथ्वीबहादुर?
अहिले खस्यो मेरो मामा, आफ्नै बिमारले खस्यो।
ए, हामीभन्दा धेरै कान्छो हो नि।
त कान्छो है, त सबैलाई चिन्दो रहेछ, मतलब
हामी 100, उनी 500।
त सबैलाई चिन्दो रहेछ। त अहिले पनि अगर उहाँ अब लोखरातिर भएको भए एउटा हाम्रो जो आसाम राइफल एसोसिएसन छ, कोही भी चिज हुन्छ त्यहाँनिर हेल्पहरू हुन्छ होइन। यहाँ एसोसिएसन यहाँ नेपालको भित्र त्यति साह्रो एउटा आसाम राइफलको एसोसिएसनहरू छैन होइन, छ अलिकति दुरै छ।
हजुर।
लेकिन हाम्रो चाहिँ त्यहाँनिर जो यो आसाम राइफल एसोसिएसन कोही भी चिजको हुन्छ भए पनि त्यसमा छ, जहाँ हाम्रो छेमालाई सबै कुरा थाहा छ उहाँको बारेमा होइन।
हजुर।
र म तपाईँलाई नि धन्यवाद, छेमासँग जोडिन्छ सबै छेमालाई नमस्कार छ।
छ छ।
लु बताइदिनु छेमा, अब कसरी आयो तपाईँ यहाँ बिहा भएर जाँदा?
ए कसरी आउने बाबु, त्यस्तै
लु त तपाईँलाई आज गाउँकै मान्छे आउँदा कस्तो लाग्दैछ लु भन्नु लु,
राम्रो लाग्यो नि, बेसरी बेसरी राम्रो लाग्यो।
माइती जस्तो लाग्छ नि गाउँको मान्छे।
होइन? असम्भव भयो लु।
अझ अब मेरै भाइको गल्ला रहेछ।
अन्त त अलिकति तपाईँले झन्डै के अरे यहाँ भेटाउँदाखेरि त लोखराको भन्दा त अलिकति लाग्यो कि लागेन?
लाग्यो नि, लाग्यो।
त सबैले त आफ्नै उतैतिर राख्छ लोखरामा त, तपाईँ कसरी आएछ फेरि यहाँनिर
आइयो त नि क्या गर्ने
हो।
होइन?
अब बाबु बाजेको पालाबाट बाबु बाजेहरू उतै बसे, ए बाजेहरू त यहीँको हो, बाबाहरू उहीँ बस्नुभयो।
त्यही हो सबैको।
अब मेरो पनि उहीँ बिहा भयो, आएपछि पनि अब यहीँ आइयो बसियो।
बस यहाँ हो।
अब खुसी त अब बच्चाहरू भए, नाना जान त किन मन नलाग्ने नि, कान्छा छोराको नाति यत्रो भयो।
अहिले खुसी जे होस्, खुसी छ। अब तपाईँलाई लोखरा जानु मन लाग्दैन? त गई गई मतलब गइरहेको छ होला है, जानु त बिचमा अहिले पोहोर जानुभएको थियो।
जान्छु, म पोहोर गएको थिएँ।
अनि बिचमा आफ्नो यसरी यहाँ त वाइफाई कनेक्सन छ, अरू भिडियो कल पनि भइरहेको छ।
भइरह
तपाईँलाई चाहिँ के राम्रो लाग्छ, के याद आउँछ सबसे ज्यादा लोखराको चाहिँ?
लोखराको खाइपिए हिँडेको अब आफ्नो साथीभाइहरू त्यही त हो नि, याद आउँछ नि, किन नआउनु याद।
याद आउँछ होला है? याद
राति सपना त खालि उहीँ त जान्छु म।
देख्नुभयो त लोखरा भन्ने यस्तो जग्गा छ जो मान्छेले सोच्छ त्यहाँनिर उयो छैन भने धेरै छ त्यहाँनिर। हाम्रो जो आफ्नो हुन्छ दुर्गा पूजा कति मनाउँछ हो किन?
खालि त म त उहीँ त लोखरामा जान्छु। दुर्गा पूजा भयो, मेला भयो, सबै।
मेला मेला कति ठुलो आउँछ है, कति राम्रो हुन्छ नि त्यहाँ।
शनिबारे बजारमा ठुलो आउँछ नि,
शनिबार बजार कति लाग्छ, सबै पाउँछ पाउँदैन?
पाउँछ।
अन्त त फेरि पनि अब यत्रो दूरबाट के अरे बिहाबाट आएको छ यहाँ त म पनि लगभग 3 दिनको बाटो हुनु त यो होइन, 3 दिनको बाटोमा आएको छु। र पूजा गर्दाखेरि उनकै छोराकोमा आएको थिएँ म।
हो
यसो कुराकानी गर्दा गर्दा चाहिँ भरे उतै मेरै गाउँले निक्लेछ, त भेटघाट भयो। त मलाई खुसी लाग्यो कि यहाँ पनि यस्तो किन लाग्दैन, आफ्नो गाउँको हो यस्तो दूरमा न त बहुत लोखराको मान्छे पानु बहुत कम्ती पाउँछ, बहुत कम्ती पाउँछ होइन।
हो त, हो त।
छ होला जग्गा जग्गा पनि, लेकिन त म त भन्छु अलिक कम्ती पाउँछ है। र खुसी लाग्यो जो एउटा जे होस् एउटा लाग्छ नि अब जो चिज अब मनमा हृदयबाट त्यो चिज चाहिँ एउटा भयो, अब हामीलाई राम्रो खुसी लाग्यो। र ठिक छ, तपाईँहरू जोड्नुमा धन्यवाद, तपाईँले नि तपाईँलाई धन्यवाद। हवस् त, नमस्कार।
अब छैन होला गुरु धेरै त 26 गते त वहीँ पुग्ने हो।
मलेसियाबाट कति दिनको बादमा फेरि आउँछ यहाँ? अब
अब लगभग 2.5-3 वर्ष छ।
वर्ष। अच्छा ठिक छ। मलेसियामा बिमारी पठाउँछु म, अब
एकदम
मलेसियामै पठाउँछु बिमारी।
एकदम गर्न सक्छ।
किन मलेसियाकै बिमारी मसँग धेरै छ, म मलेसियाकै बिमारी त्यहाँ पठाउँछु।
हुन्छ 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 हुन्छ, एकदम
त भन्छु अब मलेसियाको बिमारी पठाउँछु त, किनभने मलेसियाको मान्छे धेरै मलाई कल गरेर आएको, मेरो चेला छ लु त्यहाँ जा।
ल ल, एकदम एकदम।
र त्यहाँनिर बिचमा चाहिँ फेरि यो नानीले चाहिँ अत्यन्त राम्रो सीमा यसले आफूलाई देवी देवताहरू राम्रो राखेर राम्रो चलाएर मान्छेको उपकार पनि गर्ने, साथमा के गर्नुपर्छ, आफ्नो सुरक्षा पनि गर्नुपर्छ। या अथवा मलाई घरमा कोही मान्छेहरू बिमारहरूको अथवा साह्रो बिमार अलिक पीडितहरू बिमार छ भने त्यहाँ मलाई त्यो दिनको भित्रमा चाहिँ मलाई उपचार गरिदिनु नकसो। उपचार नगरिकन कसैलाई दियो कसलाई दिनु सक्छ? सक्छ? किन त्यसले चाहिँ केही कामै दिएको छैन। मान्छेले के छ तेरो काम हेरेर बोला त्यसलाई नोकरी लगाउँछ। म पनि यसको हेर्छु नि त, पहिला नोकरी लगाउँछु नकसो, पहिला काम हेर्छ बोला त्यसलाई नोकरी नकसो। र आफ्नो देवी देवता बोला अब राम्रोसँग खेला त पुरा फलाक्नु फलाकेर यसको पनि अब यो कस्तो ढाडे हो यो बोला राम्रो सीमा राम्रो लाग्यो। हो यसरी खेल्दै गयो। अझै दिन आएको भए त म अझै खेलाउन जान्थेँ, अझै राम्रो सीमा खेलाउँथेँ मैले होइन। बहुत भनेर आउनु पर्यो, सही हो कि होइन? कसैले यतिकै दियो कसलाई दिनु पाउँछ? राम्रो गर्नु हो कि होइन?
मिल्दैन मिल्दैन मिल्दैन।
हो, मिल्छ कि मिल्दैन? यसले यसको केही कामै गरेको छैन, राम्रो गर्नुपर्छ मनुष्यलाई, हो कि होइन?
काम काम गर्थ्यो तर कुनै बिमारी आउनु पर्यो नि त। यसको
बिमारी आउँछ नि त अब।
घरमा यो जति बेला जति पनि बस्यो तर कुनै बिमारी नै
अब आउँछ बिमारी, अब बिमारी पठाउँछु नि त मैले, हो कि होइन?
एकदम एकदम एकदम
अन्त बिमारी पठाउँछु, उपचार गरेको म पाउँछु। जब तपाईँले उपचार गर्छ तब हामी पनि तपाईँलाई आगेको रस्ता हामीहरू गर्छु। आज चाहिँ हाम्रो यसको रस्ता सस्ता खोलिदिन्छु, रस्ता खोलेकै छ, फेरि पनि परिवार सरी जति छ यसले सबै गर्छ कार्यहरू। भन्नु पर्यो के मैले गलत गरेँ भन्नु पर्यो, के गलत है कोही सही हो तपाईँलाई थाहा छ नि।
एकदम ठिकै छ।
त्यतिकै धामी झाँक्री कसैलाई उयो दियो कसलाई दिनुहुन्न भनेर, हो कि होइन?
गुरुको गुरुको हो, सत्य हो, सत्य हो।
सत्य हो? त्यो धामी झाँक्रीले कसैलाई त्यतिकै आला, कसैलाई फटा भन्ला, हो कि होइन? त्यो धामी झाँक्रीले कसैलाई पुरा सम्पूर्ण ज्ञान दिएर शिक्षित गर्नुपर्छ। यसलाई नराम्रो रस्तामा कसैले लगेछ, म राम्रो रस्तामा जान्छु। अहिले यसलाई गऱ्यो भने म सपनामा यसलाई पनि म पनि देखाउँछु, नकसो सपनामा म देखाउँछु।
म त खेली हिँड्ने डुली हिँडेको हो।
अहिले बल्ल अहिले खेल्दै गयो। आज कति खुसी लाग्यो तपाईँले यत्रो बिमारीको उपचारहरू गर्दै जाँदाखेरि
मैले त म त खुसी छु, खुसी छु, म एकदम खुसी छु, खुसी छु।
खुसी छ कि छैन? हो यस्तो अब
मैले त भनी ल्याएको गरिरहेको जस्तो परीक्षा पनि दिन्छु।
ल
मसित टाइम छैन, मैले भनेकै थिएँ। म 2 महिनाकै लागि मात्रै आएको छु।
मलाई चाहिँ चाहिन्छ म सिर्फ
म त मेरो थान मान र मेरो शिर उठाउनको लागि म तँसित दियो कलशपछि जान्छु नै भनेको थिएँ। तर ठिक छ, गुरुलाई शिर राखेरै हिँड्छु।
म गरे पनि नि देउता त देउता छ नि त, हामीले त पक्रिसकेको छु नि त तपाईँलाई, हो कि छैन? पक्रिसक्यो, पक्रेको छैन? पक्रिछु नि त हौ, पक्रिसकेको छु त, हो कि नै?
हो त हो, तँ त मस्त खेल्ने पो मेरो साथीभाइ होस् त।
यो अचानक यो नानी ए अचानक बिचमा आउँछ, यो यसको घर परिवारमा के घटना हुन्छ त्यसको बारेमा अचानक आउँछ यो, त्यति बेला यसको दियो कलश हुन्छ, हो कि होइन?
यसकै बा जाँदैछ त, हो यसकै बा जाँदैछ, त्यो त मलाई थाहा छ, यसकै बा जाँदैछ।
हो कि होइन? ठिक छ नि, त्यति बेला हामी दियो कलशमा दिँदिनँ, ठिक छ? किन समय आउँछ।
आजको दिनसम्म पनि तँसितै तेरो यो कामको लागि रोकेर गएको हो।
मैले देखेको छु यो समय बिचमा अचानक आइपुग्छ, ठिक छ? अचानक आइपुग्छ यो, ठिक छ नि?
तर
त्यस समयमा जान्छु। लु है, म सत्यमा छु, त्यस कारणले मलाई सीमा उयो गर्ने छैन है। म त सत्यमा हिँड्नु छु, त्यस कारण सत्यमै तपाईँ पनि छ, तपाईँलाई थाहा छ झाँक्रीहरूले पहिला सत्य हेर्छ तब बल्ल आगे बढ्छ न कसो होइन?
हो हो, हामी त मेरै पाखा खेल हिँडेको वनका देव देवताहरू पुजेर।
जय भन्नु भन्नु ल। ल राम।